नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। भ्रष्टाचारको आरोपसहित विदेशी र बिचौलियाको भरमा बनेको भन्दै लगातार रूपमा वर्तमान सरकारको आलोचना गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले माफी माग्न भनेको छ, त्यो पनि जनतासँग। र त्यो माफी सरकारमाथिको आलोचनाका लागि नभई भारतीय मिडियामा ओलीमाथि गरेको टिप्पणीका कारण प्रचण्डको भत्सर्ना गर्दै एमाले माफी माग्न भनेको हो। 3 दिन अघि दाहालले भारतीय अखबार द हिन्दूसँगको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी गरेका थिए। बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अंग्रेजी भाषाको अखबार दि हिन्दीमा दाहालले अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरेको बताएका थिए। ओलीले मंगिर 17 देखि गर्न लागेको चीन भ्रमणको निर्णय समेत अपरिपक्व भएको दाहालले टिप्पणी गरेका थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणका बारेमा प्रचण्डले भनेका छन्, केपी ओलीजी पहिलो दुई पक्षीय भ्रमणका लागि चीन जाँदैछन्, तर यो भ्रमण चिनिया कार्ड जस्तो देखिन्छ, यो गलत छ। पहिलो पटक प्रधानमन्त्री हुँदाको पहिलो विदेश भ्रमण चीनबाटै गरेका उनले ओलीको आसन्न चीन भ्रमणलाई भने चिनिया कार्ड खेलेको बताएका हुन्। भारतीय मिडियाहरूले प्रधानमन्त्री ओलीलाई चीन परस्त वामपन्थी भन्दै नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट गर्न लागेको परम्परा तोडेको अनर्गल प्रचार गरिरहेका बेलामा उनीहरूलाई नै बल पुग्ने गरी प्रचण्डले अभिव्यक्ति दिएका छन्। यसैका लागि एमाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त आरोप निराधार, गैर जिम्मेवारीपूर्ण र नेपालको सार्वभौम छवि र परराष्ट्र नीतिमा गहिरो चोट पुर्याउने कार्य भएको जनाएको हो। यी कथनहरू कूटनीतिक प्रोटोकलको सरासर उल्लङ्घन हुन् र नेपालको स्वतन्त्रताको पूर्ण अवहेलना देखाउँछन्। सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएकाले नेपाललाई आफ्नो कूटनीतिक संलग्नताका लागि कुनै बाह्य स्वीकृति आवश्यक पर्दैन, एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको निर्णय नेपालको स्वतन्त्र परराष्ट्र नीतिको प्रतिबिम्ब हो, झुटो दावी गरिएको कार्ड कूटनीति होइन, विज्ञप्तिमा उल्लेख छ। भारत र चीन दुवै नेपालको विकास र समृद्धिको हिस्सा भएको जनाउँदै एमाले दाहालको भनाइले नेपालले आफ्ना दुई छिमेकीसँग कायम राखेको सन्तुलनलाई कमजोर पार्ने जनाएको छ। यस्ता विचारहीन टिप्पणीले यी राष्ट्रहरूसँग नेपालले कायम राखेको बलियो र सम्मान साझेदारीलाई खलल पार्ने खतरा छ, विज्ञप्तिमा उल्लेख छ। एमाले परराष्ट्र नीति सानोतिनो राजनैतिक झगडाको विषय नभएको र पूर्व प्रधानमन्त्री दाहालको भनाई नेपालको अन्तर्राष्ट्रिय मान्यताका लागि पनि हानिकारक भएको जनाएको छ। साथै एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता दोहोर्याउँदै दाहाललाई आफ्ना गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न आग्रह गरेको छ। दाहालको भनाइले नेपालको सार्वभौम सत्ता प्रतिको घृणा र राष्ट्रको स्वाभिमानको मूल्यमा राजनीतिक चालबाजी गर्ने प्रवृत्ति झल्काउँछ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री ओलीले सन्तुलित र व्यावहारिक परराष्ट्र नीति अवलम्बन गरेको र त्यसले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै भारत र चीन दुवैसँग आपसी सम्मान र सहयोगलाई बढावा दिएको एमालेको दावी छ। द हिन्दूसँगको अन्तर्वार्तामा दाहालले नयाँ सरकारको नीतिका कारण नै नेपाल भारत सम्बन्ध तनावग्रस्त भएको र फेरि पनि सीमा समस्या चर्कने खतरा रहेको बताएका थिए। आफ्नो 18 महिने कार्यकालमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको उनको दावी छ। दाहालले 2023 जुनमा गरेको भ्रमणका क्रममा भारतसँग धेरै महत्वपूर्ण तथा दूरगामी सम्झौता गरेको जनाएका थिए, तर आफ्नो नेतृत्वको सरकार हटाइएपछि नेपालमा भारत विरोधी कार्य भइरहेको दावी गर्दै उनले त्यो प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको अपरिपक्वताको प्रमाण भएको टिप्पणी गरेका थिए। नेपालको इतिहास, संस्कृति र भूगोलले दुई देशबीचको सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने बताउँदै दाहालले प्रधानमन्त्री ओलीले चीन जानु अघि भारतसँगको नेपालको अद्वितीय सम्बन्धलाई स्वीकार गर्नुपर्ने पनि बताएका थिए। प्रचण्डले भारतसँगको नेपालको सम्बन्ध इतिहास, संस्कृति र भूगोलको कारण भन्दै सबैभन्दा सुरुमा भारत जानुपर्ने बताएका छन्। यस्तै मुद्दामा केही दिन अगाडि कान्तिपुर कन्क्लेभमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतैबाट विदेश भ्रमण हुने मन्तव्य दिएका थिए। यस्तै प्रचण्डले सार्कको समस्या समाधानका लागि भारतको प्रमुख भूमिका रहेको धारणा अन्तर्वार्तामा राखेका थिए, तर 3 पटक प्रधानमन्त्री भइसकेका र हाल संवैधानिक पद प्रमुख विपक्षी दलको नेताको हैसियतमा रहेका दाहालले कूटनीतिक मान्यता समेत भुलेर भारतीय मिडियामा आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै सर्वत्र आलोचना समेत भइरहेको छ। देशको प्रधानमन्त्री औपचारिक भ्रमणका क्रममा एउटा छिमेकमा जान लागेको बेलामा जिम्मेवार नेताले अर्को छिमेकीलाई उक्साउने र आपसी सम्बन्धमा आशंका उत्पन्न गराउने ढंगले अभिव्यक्ति अभिव्यक्ति दिनु आपत्तिजनक र कूटनीतिक रूपमा राष्ट्रिय हित विपरीत हुने भन्दै उनको आलोचना भइरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा चीनपछि प्रधानमन्त्री भारत जाने तयारीमा रहेका छन्। चीन भ्रमणको तयारीको संयोजन गरिरहेकी परराष्ट्र मन्त्री आरजू राणाले नै चीनपछि प्रधानमन्त्रीको भारत भ्रमण हुने जानकारी दिएकी छिन्।